हाम्रो संचार.com आज फेरि छैठौंदिन आममाफी खुलेको छैठौं दिनको दिनमा राजदूतावास, नेपाली राजदूतावास कुवेतमा आइपुगेको छ र यहाँको प्रत्यक्ष प्रसारण तपाईहरूलाई देखाउनेछ, जो हाम्रो संचार.कमलाई माया गर्ने हाम्रा दर्शकहरूलाई हामी आज फेरि प्रत्यक्ष प्रसारणमा गइरहेका छौँ र यहाँको जानकारी पनि लिनेछौँ र केही आएका हाम्रो संचार.कममा आएका क्वेसनहरू जो जिज्ञासाहरू राख्नुभएको छ उहाँहरूको जिज्ञासाहरूको बारेमा पनि हामी केही गर्नेछौँ। हाम्रो चाहिँ नि आज पनि व्यवस्थित तरिकाबाट राजदूतावास कुवेतमा कामहरू भइरहेको छ र केही साथीहरू यहाँ भोलिन्टियरहरू पनि हुनुहुन्छ जो समाजसेवीहरू हुनुहुन्छ। उहाँहरू समाज आजको यो भिडलाई नियन्त्रित गर्न लाग्नुभएको छ र नजानेको कुराहरूको सहयोग गरिरहनु भएको छ। म यहाँ भित्र एमबिसीको कक्षभित्र जहाँ आममाफी खुलेर घर जान चाहने नेपालीहरू, पुरुष नेपालीहरूलाई राखिएको छ, म अहिले त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्दैछु। म केही साथीहरूबाट उहाँहरूको जिज्ञासाहरू लिन चाहेँ। ल भाइ नमस्कार, हाम्रो संचार.कममा तपाईँलाई स्वागत गर्दछु। तपाईँ के यहाँ इलिगल हो?
अभी त भर्खर इलिगल हो, 6 महिना।
इलिगल हो। कति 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 वर्ष या कति महिनादेखि इलिगल हुनुहुन्छ?
6 महिना।
6 महिनादेखि इलिगल हुनुहुन्छ। घर जान चाहनुहुन्छ?
अभी त घर जान चाहनुहुन्छ, कर्जा छ धेरै, त कहाँ जानु?
ए घर जान चाहनुहुन्न। के कामले आउनुभएको थियो?
ए त क्लिनरमा छ।
क्लिनरमा आउनुभएको। यहाँ आज दूतावासमा घर नजान चाहने मान्छे के कामले आउनुभएको थियो यहाँ दूतावासमा?
त क्लिनरमा आएछ होइन।
ए पासपोर्ट, तपाईँसँग पासपोर्ट छ र पुरानो पासपोर्ट छ, नयाँ पासपोर्ट बनाएर तपाईँ भिसा लगाएर बस्न चाहनुहुन्छ।
पुरानो पासपोर्ट छ, बस्न चाहन्छु।
यहाँ कोहीसँग सल्लाह मसौरा लिनुभयो या कसैलाई केही सोध्नुभयो? कस्तो जानकारी प्राप्त गर्नुभयो?
अभी सोच्न पर्छ।
अहिले सोध्ने लाइनमै हुनुहुन्छ। ल यहाँ पक्कै पनि राजदूतावास कर्मचारीले तपाईँलाई सही चाहिने गाइड गर्नेछन्। ल बधाई छ, तपाईँ आफ्नो सोचेकोमा सफल हुनुहोस्। यहाँ केही बहिनीहरू पनि लाइनमा रहेछन्। ल म यहाँ आज भाइ के छ?
ओहो, ठिक छ दाइ।
ठिक छ।
हजुर।
भाइ के आम माफीबाट घर जान चाहनुभएको कि अरू कामले आएको?
अब त्यही आममाफीबाट जाऊँ।
आम माफीमा घर जान चाहेको?
हजुर।
ए कति भयो इलिगल भएको?
मेरो 1.5 वर्ष जति भयो।
1.5 वर्ष भयो।
हजुर।
1.5 वर्ष के गरेर बस्नुभयो भाइ?
के गर्ने, काम गरेर बस।
काम गरेर बस्नुभयो।
हजुर।
काम सजिलै प्राप्त गर्नुभयो या अप्ठ्यारो भयो?
सजिलै सजिलै भयो।
यो इलिगल बसाइ कस्तो रह्यो कुवेतको?
ठिकै भयो।
ठिकै रह्यो।
हजुर।
पैसा कमाउनु भयो?
कमाइ भयो अलिक।
पैसा कमाएर के गर्नुभयो त?
के गर्ने, घरतिर पठाउने, के गर्ने।
घरतिर पठाउनु।
हजुर।
ल धन्यवाद हजुरलाई।
हस्।
यहाँ हुनुहुन्छ समाजसेवी सर, केही कामले आउनु भएको थियो कि?
यही साथीहरूलाई लिएर आएको। यहाँहरू जुन घर जान चाहनुहुन्छ उहाँहरू आममाफीको समयमा उहाँहरूलाई त्यतिखेर सहयोग गर्नको लागि चाहिँ आएको यहाँ।
ए ल धन्यवाद। हजुरले के कस्ता सहयोगहरू पुर्याउनु भएको छ यहाँ?
उहाँहरूलाई त्यतिखेर फारमहरू भरिदिने, त्यसपछि उहाँहरूलाई कुन ठाउँमा जाने हो, कुन ठाउँमा जाने हो भनेर बताइदिने, यो ठाउँमा जानुहोस्, यो ठाउँमा जानुहोस् भनेर उहाँहरूलाई त्यतिखेर जुन सही ठाउँ हो, ठेगाना हो, त्यो ठाउँमा चाहिँ उहाँहरूलाई जानुहोस् भनेर उहाँहरूलाई पठाइदिने, त्यही काम गरिरहेको छु।
ल धन्यवाद हजुरलाई। ल म यहाँ अरू पनि छैन, आफ्ना आममाफीको लागि मात्रै नभई आफ्ना कामहरू पनि लिएर आउनुभएको छ। एकजना अरबी पनि हुनुहुन्छ एकजना। ल भाइ के छ, घर कहाँ पऱ्यो भाइ?
मेरो धनुषा नेपाल
धनुषा। के इलिगल भएर आएको?
हो।
कति भयो इलिगल भएको?
6-7 महिना, 6 महिना।
6 महिना भयो। ए कहाँ काम गर्नुहुन्थ्यो?
म्यानेजर।
मिनाजोरमा गर्नुहुन्थ्यो। ए अनि काम सजिलै पाउनुभयो, अब घर जान चाहनुहुन्छ?
घर जान्छु।
ए ल। अरू भाइ सन्चै हुनुहुन्छ? ए जाडो लागेको छ? जाडो छ है। घर जान चाहनुभएको? ए ल। तपाईँ कति भयो इलिगल भएको? 6-7 महिना भयो। अब घर जान चाहनुहुन्छ? ल सफल रहनुहोस्, तपाईँ घर सजिलै तपाईँ जान सक्नुहुनेछ। पक्कै पनि यहाँ यो आममाफीले धेरै नेपालीहरू जो धेरै वर्षदेखि यहाँ बस्नुभएको थियो इलिगल रूपमा, उहाँहरू चाहिँ नि पक्कै पनि अहिले सकुशल आफ्नो देश फर्किन सकुन् र सक्नुहुनेछ भन्ने आशा गर्दछु। म अब केही बाहिरतिर पनि जान्छु, यहाँ बाहिरको दृश्य देखाउँछु। त्योभन्दा पहिला म यहाँ केही साथीहरूलाई यहाँ इन्डियन ट्याक्सीहरूले ठग्यो भन्ने कुराहरू हाम्रो संचार .com आएको छ र केही ट्याक्सी साथीहरूले पनि ठगेका छन् भन्ने कुराहरू म सुनेको छु। एउटा हाम्रो संचारमा एउटा रिपोर्ट आएको थियो, एउटा इन्डियन ट्याक्सी ड्राइभरले 40 दिनार सम्म लग्यो भन्ने कुराहरू सुनेको थिएँ। त्यो विषयमा म ट्याक्सी ड्राइभरहरूलाई पनि म यो नेपाली ट्याक्सी ड्राइभरहरू छन्, केही व्यवसायीहरू छन्, उनीहरूलाई पनि म यो सोध्न चाहेँ। के छ, नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
सन्चै छ।
ट्याक्सी व्यवसाय होइन?
ट्याक्सी व्यवसाय हो हाम्रो नेपालीहरूको लागि चाहिँ एउटा समर्पित भनेर लेखाएको थियो पहिला हाम्रो उसमा पनि अधिवेशन पनि। त्यस कारणले हामीले अलिकति नेपालीहरूले चाहिँ हेरेर आफैले चाहिँ सर्भिस राम्रोसँग गर्न सक्छ कि भनेर चाहिँ अलिकति
अनि तपाईँहरूको सिकायत आइरहेको छ कि ट्याक्सीवालाहरूले चाहिँ नि धेरै भाडा झन् ट्याक्सी भाडाहरू धेरै उठाइराखेको छ भन्ने कुराहरू आइरहेको छ। त्यो के कस्तो हो, तपाईँले कसरी चाहिने गर्नुभएको छ काम?
त्यस्तो होइन सर। अब कुनै कुनैले गर्छ होला, तर त्यस्तो त मैले देखेको छैन यहाँबाट। ठिकै अब पूर्णिया यहाँदेखि पूर्णिया जाने हो धेरै।
हिजो मात्र हाम्रो संचार .com आएको एकजना इन्डियन ट्याक्सीवालाले 40 दिनार भाडा लगेको छ भनेर चाहिँ भन्ने कुराहरू आएको छ। त्यो भएर म यहीबाट आग्रह गर्न चाहन्छु, सम्पूर्ण नेपाली ट्याक्सी व्यवसायीहरू अहिले कुवेतमा प्रशस्त छन्। त्यो ट्याक्सी व्यवसायी नेपालीहरूलाई नै तपाईँहरूले सपोर्ट गर्नुहोस्, तपाईँहरूले पनि उनीहरूको सपोर्ट पाउनुहुनेछ। यदि कुनै कसै नेपाली ट्याक्सीले ज्यादा भाडा लग्यो भने त्यो तपाईँहरू हाम्रो संचार .com तपाईँहरू रिपोर्ट गर्नुहोस्, हामी त्यसमा पक्कै पनि एक्सन लिनेछौँ। सक्ने चाहिँ हामी उहाँहरूलाई चाहिँ पैसा फिर्ता गराउनेछौँ यदि धेरै लगेको भए। यहाँ केही ट्याक्सी व्यवसायी साथीहरू उभिनु भएको छ, उहाँहरूको प्रतिक्रिया जान्न चाहेँ। नमस्कार तिलजी, तपाईँ धेरै पुरानो ट्याक्सीवाला, अनि के कस्तो चलिरहेको छ व्यवसाय?
नमस्कार, नमस्कार हजुर सर, नमस्कार। ठिकै चलिराखेको छ एमबिसी आउँदै।
आममाफी खुल्नु नै तपाईँहरूको भाग्य चम्किनु जस्तै भयो के हो?
अलिकति चाहिँ व्यस्तता भाग्य नै भन्नु पर्ला।
अनि ट्याक्सीवालाहरूले अलि धेरै पैसा लगेका छन् भन्ने गुनासो आइरहेको छ, के कस्तो हो?
खै मैले चाहिँ धेरै लिएको छैन, अब अरूहरूसँग त खै अलि थाहा भएन, जुन लाग्ने भाडा मात्रै लिएको छ।
ल हो, ल धन्यवाद हजुरलाई। ट्याक्सी व्यवसायी सङ्घलाई हाम्रो विनम्र अनुरोध, लाग्ने भाडा सहुलियत दरमा अहिलेको चाहिँ जो आममाफी खुलेर साथीहरू जानुभएको छ, जान चाहनुहुन्छ स्वदेश या केही सेवाहरू लिन चाहनुहुन्छ तपाईँहरूबाट, तपाईँहरूले सहुलियत दरमा चाहिँ उहाँहरूलाई सेवा उपलब्ध गराउनुहुनेछ भन्ने आशा लिन्छु र हामी विनम्र अनुरोध पनि गर्दछौँ। यहाँ केही साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई सोध्छु। हेलो नमस्कार हजुर। हजुर घर कहाँ पर्छ?
घर मेरो बर्दिया हो।
बर्दिया। ल मेरै, म सुर्खेत दैलेखको मान्छे, सुर्खेत दैलेख मान्छे, दुई ठाउँमा छ मेरो घर है।
तपाईँ सुर्खेतको हो?
तपाईँ मेरै क्षेत्रको मान्छे पर्नुभएछ, के इलिगल नै हो?
इलिगल
कति भयो इलिगल भएको?
भयो 32 महिना।
32 महिना भयो। अनि कहाँ काम गर्नुहुन्थ्यो?
मैले क्यानपिसीमा
केएनपिसीमा। ल इलिगल भएर पनि यहाँ कुवेत ओइल कम्पनीमा उहाँले काम पाउनु भएको रहेछ, साह्रै भाग्यमानी हुनु रहेछ। अहिले तपाईँ आममाफीको उपयोग गरेर स्वदेश जान चाहनुहुन्छ होइन?
जान चाहन्छु, तर अब के हुन्छ हेरौँ।
ए
मैले अब मोबाइल सोबाइल पनि निकालिरहेको हेर्नु है,
यो अझै मोबाइल निकाल्नु भएको छ?
दुईवटा निकालेँ
मोबाइल निकालेको कि लोन निकालेको?
मोबाइल नै हो,
मोबाइल निकालेको। एउटा कुरा मान्छेले लिएपछि दिनुपर्छ भन्ने कुराहरू यो सिद्धान्तलाई सबैले चाहिने आत्मसात गर्नुपर्छ।
तिरेको आधासम्म त तिरेको।
आधासम्म तिर्नु भएको छ भने अरू आधा पनि तिरेर तपाईँ जान सक्नुहुन्छ। जबसम्म त्यो मोबाइल तपाईँले त्यसको पैसा पुरा तिर्नुहुन्न, तपाईँको ट्राभल ब्यान हुन्छ, तपाईँ जान सक्नुहुन्न। त्यो भएर त्यो ट्राभल ब्यान भयो या हजुर जान सक्नु भएन भन्ने कुरा मात्रै नभई हामी समस्त नेपालीहरूले शिर झुकाउन पर्ने ठाउँ हो त्यो, जहाँ यदि कुनै नेपाली एकजना नेपालीले बेमान गर्छ भने हामी सबै नेपाली नेपाल नै मुछिन्छ। त्यो भएर यतातिर सबै साथीहरूले विशेष ध्यान पुर्याइदिन म आग्रह गर्दछु। हजुरहरूको शुभ रहोस् र सफल हुनुहोस् जानमा। आफ्नो हिसाब दिनुपर्ने जो छ त्यो तिरेर जानुहोस्। ल यहाँ केही साथीहरू पनि रहेछन् यहाँ अरू। बहिनी नमस्ते। यहाँ बहिनी नमस्ते। यहाँले ट्राभल डकुमेन्ट यहाँ कुवेतबाट यहाँले प्राप्त गरिसक्नु भएछ। ल कति भयो बहिनी भागेको?
म भाइको 10 महिना।
10 महिना भयो। 10 महिना काम सजिलै प्राप्त गर्नुभयो? काम बाहिर गर्दाखेरि
राम्रो त, मैले एउटै घरमा दुईवटा घर मात्रै बिताएँ।
दुईवटा घरमा बिताउनु भयो, भागेर तपाईँ भागेर घरमै काम गर्नुभयो, फेरि अर्को घरमा काम गर्नुभयो।
हजुर।
ल धन्यवाद, तपाईँको यात्रा सफल रहोस्। ल यहाँ बहिनीहरू धेरै खुसी हुनुहुन्छ है, जान पाउने धेरै वर्षपछि। कति भयो बहिनी कुवेत आएको?
हजुर, भयो 5 वर्ष।
5 वर्ष भयो।
हजुर।
ए 5 वर्ष कति भयो इलिगल भएको?
भइरहेको त्यस्तै 3।
3 वर्ष इलिगल बस्नुभयो। बसाइ कस्तो रह्यो, सुखद रह्यो या अप्ठ्यारो भयो केही?
बसाइ ठिकै छ भन्नु पऱ्यो, काम गरिँदैछ, बसिएको छ।
ठिक हो। अनि अब स्वदेश फिर्ता हुँदै हुनुहुन्छ, फेरि कुवेत आउन चाहनुहुन्छ?
हजुर।
फेरि कुवेत आउन चाहनुहुन्छ? यहाँका आजसम्मको आएको कुवेतका मिडिया होस् या नेपालमा आउने धेरै प्रकारका चाहिँ हल्लाहरू या ती फेक समाचार थिए या साँचो समाचार थिए, कुवेतमा नेपाली दिदीबहिनीहरू धेरै पीडित छन् भनेर चाहिँ समाचारहरू आउँथे। तर आज जति पनि आममाफीमा मैले दुईचोटि प्रत्यक्ष प्रसारण गरिसकेँ, जति पनि दिदीबहिनीहरूसँग मैले उहाँहरूको जिज्ञासा जान्न चाहेँ, धेरैजसो मैले उहाँहरू फिर्ता आउन चाहेको मैले पाएँ। पक्कै पनि कुवेत गन्तव्य नराम्रो छैन, तर सोचेर सम्झेर र विचार गरेर आइदिनु हुन, फेरि आइदिनु हुन म फेरि हाम्रो संचार.कमको तर्फबाट आग्रह गर्दछु। एकजना हाम्रो भाइ, आप बङ्गाली ट्याक्सीवाला? ओके, सलाम वालेकुम। एक बंगाली भाई हैं, मुल्ला लगते हैं मेरे को। आप यहाँ पे हम लोगों को एक हमारा संचार मीडिया है, हमारे मीडिया में ये लोग कह रहे हैं कि ये जो टैक्सी वाले हैं थोड़ा पैसा ज़्यादा ले रहे हैं, ऐसा आ रहा है। आप कैसा क्या कर रहे हो?
नहीं नहीं नहीं, इतना इतना ज्यादा नहीं लेते हैं।
आप दिन भर में कितना कमाते हो एक टैक्सी से?
कितना कमाएगा? 10-12 दिनार आएगा।
नहीं, आप टोटल
टोटल तो ज्यादा कमाएगा तो 20 दिनार कमा सकते हो।
20 दिनार कमा सकता है। एक टैक्सी वाला दिन भर में 20 दिनार कमा सकता है। ये बङ्गाली भाइले भनेको एउटा ट्याक्सीवाला दिनभरिमा यदि सिधा उसले चाहिँ आफ्नो व्यापार गर्यो भने 20 दिनारदेखि लगेर 25-30 दिनारसम्म कमाउँछ। तर यहाँ ट्याक्सीवालाहरूले यहाँबाट सोएकबाट दजित, दजितबाट फेरि दूतावास ल्याएर 40 दिनारसम्म लगेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। त्यो ट्याक्सीवाला इन्डियन हो, त्यो ट्याक्सीवालाको हामीले खोजी गरिरहेका छौँ।
लो सर, एउटा मेरो फेरि अर्को प्रश्न छ है।
ल फेरि यहाँ ट्याक्सी व्यवसायी साथी केही कुरा राख्न चाहनु?
अहिले भर्खर म पनि एउटा ट्याक्सी ड्राइभरै हो होइन।
हजुर
अनि अहिले मैले सुने अनुसार चाहिँ एउटा दुई तिनजना केटी आएको थियो हाम्रो नेपाली।
हजुर, ल भन्नुहोस्।
म पनि एउटा ट्याक्सी व्यवसायी, एउटा ट्याक्सी ड्राइभरै हुँ होइन। अनि मैले चाहिँ अहिले के सुने भने मैले अहिले यहाँ प्रत्यक्ष देखेको भयो होइन।
ओके,
नमस्कार सर, अब मैले चाहिँ होइन, म पनि एउटा ट्याक्सी व्यवसायी नै हो, म पनि ट्याक्सी चलाउँछु।
एकछिन है, म तपाईँको प्रतिक्रिया पनि। ल हजुर।
म पनि एउटा ट्याक्सी ड्राइभर नै हुँ, ट्याक्सी व्यवसायीसँग हाम्रो कुवेतकै एउटा होइन, म ट्याक्सी व्यवसाय सङ्घको उपाध्यक्ष हो। अनि मैले चाहिँ के भन्न चाहेँ भने मैले अहिले यहाँ खुब प्रत्यक्ष मैले सुने अनुसार चाहिँ हाम्रो चेलीबेटी दिदीबहिनीहरू तिनजना निस्केको थियो, कहाँ जानुहुने ट्याक्सी हो भनेको, हामी नेपालीको ट्याक्सीमा चढ्दैन, हामी बङ्गाली के अरे हिन्दीको गाडीमा चढ्ने भनेर उहाँले त्यो प्रश्न गर्नुभएको थियो। त्यो मैले सुनेँ होइन। त्यो चाहिँ कुन हिसाबले कुन कारणले उहाँले त्यो बोल्यो, त्यो मलाई अलिकति हजुरले पनि कुनै कुरा राख्नु होला त्यसमा।
यसका मतलब हाम्रो नेपाली दाजुभाइको ट्याक्सीमा नेपाली दिदीबहिनी या दाजुभाइहरू चढ्न नसक्नुको पछाडिको कारण तपाईँहरूको चाहिँ विश्वसनीयता गुमेको जस्तो मलाई महसुस हुन्छ। तपाईँहरूले यो अवसरलाई चाहिँ एउटा आफ्नो विश्वास आम नेपाली जनसमुदायमा विश्वास जगाउने चाहिँ अवसरको रूपमा लिनुहुनेछ भन्ने म आशा राख्छु। अब म यहाँ हाम्रो दिदीबहिनीहरू बस्ने जहाँ हाम्रो महिला बहिनीहरूलाई दिदीबहिनीहरूलाई चाहिने बस्ने र सेवा दिने ठाउँ छ। नमस्कार हजुर।
हजुर नमस्ते।
नमस्कार नमस्कार हजुर, नेपाली नै हो?
नमस्ते नमस्ते दाजु। हजुर, नेपाली नै।
ए ल हजुर, घर कहाँ पर्यो?
मेरो गोर्खा।
गोर्खा। अनि इलिगल नै हो? कति वर्षदेखि इलिगल हुनुहुन्थ्यो?
म त जम्मा 7-8 महिना भएको छ।
7-8 वर्षदेखि इलिगल हुनु, महिनादेखि इलिगल हुनुहुन्थ्यो।
महिना।
कुन कम्पनीमा काम गर्नुहुन्छ? खराफी नेसनलमा। खराफी नेसनलको कम्पनी उहाँहरू आफै इलिगल भएको होइन, कम्पनी नै अहिले ब्लक लिस्टमा परेर कम्पनीले नै भिसा लगाउन नसक्ने अवस्था भएर इलिगल हुनुभएको र उहाँलाई चाहिँ दूतावास तथा नेपाली समुदायहरूले बिस्तारै सहयोग र सकुशल स्वदेश फिर्ता गर्ने चाहिँ फिर्ता गराउने कोसिस गरिरहनु भएको छ। अहिले पक्कै पनि फिर्ता हुनुहुन्छ। यहाँ हाम्रो दिदीबहिनीहरू प्रशस्त बस्नुभएको छ। म सुरुमै दिदीबहिनीहरूसँग केही सोध्न चाहेँ। नमस्कार दिदी। नमस्कार। इलिगल हुनुहुन्छ, घर जान चाहनुहुन्छ यो आममाफीलाई उपयोग गरेर?
कति भयो आएको?
आएको 2 वर्ष 3 महिना भयो।
ए हो, ल तपाईँको यात्रा सफल रहोस्, सजिलै गमन गर्नुहोस्। ल यहाँ हाम्रो यहाँ एमबिसीको कर्मचारी हुनुहुन्छ मित्र सिन्जालीज्यू, समाजसेवी पनि हुनुहुन्छ। उहाँ अहिले सबैलाई सहज तरिकाले यो ट्राभल डकुमेन्टहरू गरिरहनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
हो सर नमस्कार।
हजुर केही विशेष कामले आउनुभएको थियो या आममाफीकै उपयोग गर्ने?
त्यही हजुर, माफीको लागि हजुर, माफीको लागि।
आममाफीको इलिगलै हुनुहुन्छ हजुर?
म होइन हजुर, म होइन
हुनुहुन्न, सहयोग गर्न आउनुभएको। ए नमस्कार। ल उहाँ सहयोग गर्न आउनुभएको रहेछ। ल सहयोग के कस्ता सहयोगहरू गर्नुभएको छ?
सर। त्यही हो सर, अब उहाँहरूलाई घर पठाउनु लागि होइन, यसो घर पठाइदिउँ भनेर उहाँहरू अब इलिगल हुनुहुन्छ।
ए ए
अब जस उहाँहरूलाई चाहिँ यहाँ एमएससीसम्म ल्याइदिएँ, अब यताउता गरेँ होइन, केही त्यो पठाइदिउँ भनेर आएको म चाहिँ।
त्यही नै हो। ल यहाँ धेरैजनाहरूलाई थाहा नहुन सक्छ। हाम्रो संचार .com सबैलाई चाहिने कहाँ कसरी जाने र कसरी ट्राभल डकुमेन्ट प्राप्त हुन सक्छ र ट्राभल डकुमेन्ट प्राप्त गरिसकेपछि कहाँ जाने भन्ने विषयमा पनि हामीले चाहिने लाइभ प्रसारण गरेका थियौँ। त्यसको धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले फाइदा लिनुभएको छ। र अझै पनि म यहाँ आज भन्न चाहन्छु, यहाँबाट ट्राभल डकुमेन्ट प्राप्त गरिसकेपछि यहाँ दुई प्रकारको ट्राभल डकुमेन्टहरू दिन्छ। एउटा यहाँको सिआइडीलाई इन्भेस्टिगेसनको लागि इन्भेस्टिगेसन गरेर उहाँको पुरा विवरण उपलब्ध गराइदिनुहोस् भनेर एउटा रिक्वेस्ट लेटर दिएको हुन्छ भने अर्को जसले त्यो सिआइडीमा यहाँको सिआइडीमा सिफारिस गरिएको हुन्छ, उहाँहरू सोएकमा गएर आफ्नो फिङ्गरप्रिन्ट गराएर विवरण प्राप्त गर्न सक्नुहुन्छ भने अर्को मान्छे अर्को खालके जो ट्राभल डकुमेन्टहरू प्राप्त गरिसक्नु भएको छ उहाँहरू चाहिँ सिधै जवाजातमा गएर उहाँबाट क्लियरेन्स लगेर उहाँहरूले आफ्नो यात्रालाई सुचारू राख्न सक्नुहुन्छ। म यहाँ केही जिज्ञासाहरू जान्न चाहेँ। ल बहिनी नमस्ते।
नमस्ते हजुर,
हजुर पनि इलिगल हो होइन?
म साथीको लागि आएको।
ए साथीको लागि यहाँ सहयोग गर्न आउनुभएको हो। ए के कस्ता सहयोगहरू गर्नुभएको छ?
के कस्तो अब आज आएको एमबिसी, खै अरू धेरै कुरा त केही थाहा छैन।
हजुर।
अब घर जाने प्रोसेसमा भन्दा हाम्रो त आँखामा कफिल मरेर आँखामा क्यान्सल भएको, अनि अर्को कफाला खोजेर आँखामा लाउने भनेर आएको। अब खै के कस्तो प्रोसेस दिनुहुन्छ एमबिसीबाट त्यो चाहिँ अहिलेसम्म थाहा छैन।
ए तपाईँसँग पुरानो पासपोर्ट छ?
हजुर, पुरानो पासपोर्ट छ।
भ्यालिड पासपोर्ट हजुरसँग छ?
हजुर, सबै मेरो डकुमेन्ट सबै छ, म सही छु सधैँ, हिजो पनि सही थिएँ, आज पनि सही छु, मेरो साथी पनि सही छ, कुनै क्षति काम गरेको छैन यहाँ बसेर।
त्यसो भने हाम्रो संचार ए ए
तर कपिल मरेको हुनाले अलिकति प्रब्लम भयो, त्यसको लागि।
ए त्यसको लागि म हाम्रो संचार .com तर्फबाट हजुरलाई सानो सुझाव दिन चाहेँ र पछि तपाईँ डिटेलमा राजदूतावासबाट पनि जानकारीहरू लिनुहुनेछ।
हजुर,
यस्तो पासपोर्ट पुरानो पासपोर्ट भएको मान्छे साथमा पासपोर्ट छ भने तिनी मान्छेहरू रेजिडेन्सी अफ अफेयर्समा गएर नयाँ कपिलसहित त्यहाँ गएर तपाईँहरू नयाँ भिसाको लागि प्रोसेसमा जान सक्नुहुन्छ। त्यो सोएक सोनमा भन्छ, त्यहाँ रेजिडेन्सी अफ अफेयर डिपार्टमेन्टमा गएर तपाईँहरूले त्यहाँ सल्लाह गर्दा हुन्छ।
सोएकमा कहाँनिर छ?
सोएकमा यो सिटी सेन्टर र सेन्ट्रल टावरको नजदिक पर्छ सोन, त्यसको अगाडिपट्टि
हामी त फाइल एरियामा पऱ्यौँ, जुनसुकै एरिया हो।
जुनसुकै एरियाको पनि त्यहाँ जाँदा हुन्छ। सोन सिटीमा, सोएकमा र दजिजमा, यो तिनवटा ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ। खास यो रेजिडेन्सी अफ अफेयर्सको लागि तपाईँ सोएकमा जानुपर्छ। ल धन्यवाद।
ल, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई यति जानकारी दिए।
हजुरलाई पनि धन्यवाद। हजुर।
उहाँ दिदीको एउटा उयो प्रब्लम भएको छ, एकचोटि उयो गर्नु, भिडियो लाइभ नगर्नु।
ल होइन, भिडियो लाइभ त हुन्छ, यो भिडियो लाइभ हाम्रो संसारको मिडियाको भिडियो लाइभ हो, मेरो पर्सनल होइन। नमस्कार, तपाईँको समस्या भन्नुहोस्। हामी तपाईँ जस्तै समस्यामा परेका अरू दिदीबहिनीहरू पनि छन्, दाजुभाइहरू पनि छन्। तपाईँको चाहिने समस्यालाई हामीले सम्बोधन गर्दा अरूलाई पनि फाइदा पुग्छ। त्यो भएर तपाईँ नलजाउनुहोस्। यो मिडिया हो, मिडियाले चाहिने तपाईँहरूलाई कहिले पनि गलत चाहिने प्रचार प्रसार गर्दैन, तपाईँहरूलाई चाहिने कुनै नराम्रो असर पर्दैन भनेर म विश्वास दिलाउन चाहन्छु।
अनि यो हेर्नको लागि के गर्नु नि?
हजुर,
यो लाइभ हेर्नको लागि के गर्नु?
लाइभ तपाईँ फेसबुकमा गएर हेर्न सक्नुहुन्छ हाम्रो संचार .com।
यहाँ बहिनीको प्रतिक्रिया लिन चाहेँ। बहिनी नमस्ते, तपाईँलाई हाम्रो संसार .com स्वागत छ। तपाईँ आममाफीलाई उपयोग गरेर स्वदेश फर्किन चाहनुहुन्छ?
स्वदेश फर्किन चाहन्छौँ होइन। अब यहाँ के अरे अस्ति कार्ड बनाएर लगेको है, उता फरवार्नेमा लगेर खै हरायो कार्ड पनि भन्छ, यो पेपर पनि उतै कता हरायो खै थाहा छैन। फेरि हामी बनाउन आइरहेको छौँ।
के कार्ड हरायो भन्नुभयो तपाईँले?
यो पेपर एम्बेसीबाट
ए ट्राभल डकुमेन्ट तपाईँको हरायो, त्यसको प्रतिलिपि तपाईँले पक्कै पनि पाउनुहुनेछ, त्यसमा कुनै अप्ठ्यारो छैन, त्यसमा तपाईँले अप्ठ्यारो मान्नु पर्दैन।
खै अब आउँदैछ।
ल, तपाईँको यात्रा सफल रहोस्, सुखद रहोस्। ल, यहाँ एकजना बहिनीको समस्या फेरि म चाहिँ नै तपाईँहरू बिचमा राख्न चाहेँ। बहिनी लाज नमान्नुहोस् प्लिज, तपाईँलाई के समस्या छ भन्नुहोस्, यता हेर्नुहोस्।
उता फर्केर बोल्नु न। नागरिक छैन, पासपोर्ट छैन, पासपोर्टको फोटोकपी छैन, नागरिकता फोटोकपी छैन, अनि कसरी अनि सहायता गर्नुहुन्छ होला नि तपाईँहरूले?
ल, सबभन्दा पहिला म यो नागरिकता र पासपोर्टको फोटोकपी नभएको नेपाली हो भनेर पहिचान दिलाउने कुनै पनि पहिचान नभएको मान्छेको लागि एमबिसीबाट पनि चाहिने एउटा सहजीकरण गरिएको छ। त्यसको लागि यहाँको इन्भेस्टिगेसन डिपार्टमेन्टलाई एउटा सिफारिस रिक्वेस्ट लेटर लेखिदिनु भएको छ। यसको फिङ्गर प्रिन्ट गराएर यसको विवरण हामीलाई उपलब्ध गराइदेऊ भनेर एउटा निवेदन लेख्नु भएको छ। त्यसको आधारमा तपाईँहरू सोएकमा गएर, सोएकको इदारामा गएर फिङ्गर गरेर तपाईँहरूले आफ्नो विवरणहरू प्राप्त गरिसकेपछि फेरि एमबिसीमा आएर तपाईँहरू ट्राभल डकुमेन्टहरू प्राप्त गर्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, यदि कसैले आफ्नो एजेन्टको नाम, टेलिफोन नम्बर या ठेगाना छ भने त्यो नाम र टेलिफोन नम्बर हामीलाई उपलब्ध गराउनु भयो भने पनि यहाँको एनआरएनए एनसिसी कुवेतले तिनी अफिस जसको अफिसमा आएका हुन् तिनीहरूसँग सम्पर्क गरेर तपाईँहरूलाई पासपोर्टको फोटोकपी उपलब्ध गराउने कोसिस गर्नेछ सकेसम्म। ल, धन्यवाद। म यहाँ केही यहाँ फोनमा बिजी हुनुहुन्न रहेछ। यहाँ एकजना दिदी, नमस्ते हजुर,
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ होला होइन?
हजुर एकदम सन्चो।
कति भयो यहाँ आएको कुवेत?
अनि मलाई नसोध्नु त।
हो, ल, उहाँले मलाई नसोध्नुहोस् दाइ भनेर लाज मान्नुभयो, यहाँ धेरै लाज मान्नुभएको छ। यो हाम्रो संचार .com प्रत्यक्ष प्रसारण गरेर एकजना 7 वर्षदेखि कुवेतमा कार्यरत 2 वर्षदेखि सम्पर्कविहीन भएको मान्छेलाई पनि अस्तिको पहिलो दिनको प्रत्यक्ष प्रसारणले घर परिवारहरूसँग सम्पर्क गराइदिएको छ र आज त्यस्ता घर परिवारसँग सम्पर्कविहीन भएका दिदीबहिनीहरू पनि हुन सक्छन्। हाम्रो प्रत्यक्ष प्रसारण लाखौँ मान्छेले देश विदेशमा चाहिँ हेरिरहनु भएको छ। उहाँहरूले चाहिँ यदि तपाईँहरूलाई चिन्नुहुन्छ भने पक्कै पनि तपाईँका आफन्तहरू आज आफ्नो मान्छेलाई देखेर खुसी पनि हुनेछ भन्ने आशा लिएका छौँ हामीले। एकजना बहिनीले हात उठाउनु भएको छ, केही खाँदै पनि हुनुहुन्छ है। उहाँलाई म केही आफ्नो जिज्ञासाहरू राख्न चाहेँ। बहिनी नमस्ते, तपाईँ कति भयो यहाँ कुवेत आएको?
नमस्ते हजुर। 2 वर्ष भयो।
2 वर्ष भयो। इलिगल भयो कति भयो बहिनी?
1 वर्ष आधी।
1 वर्ष जति भयो। अनि तपाईँको इलिगल बसाइ कस्तो रह्यो?
थोरै राम्रो, थोरै अलि नराम्रो।
कहाँ काम गर्नुहुन्थ्यो?
मैले पहिला चाहिँ घरमा गरेको, त्यसपछि साथीको मार्फतबाट अहिले चाहिँ सेक्युरिटीमा छु।
ए सेक्युरिटी हुनुहुन्छ। उहाँ सेक्युरिटी अरूलाई सुरक्षा दिने काम गरिरहनु भएको रहेछ, तर आफै असुरक्षित हुनुहुँदो रहेछ। उहाँको लागि धन्यवाद।
अहिले चाहिँ म सेक्युरिटी काम गर्छु, 360 मलमा काम गर्छु। पहिला चाहिँ धेरै दुःख थियो, अनि मेरो साथीको मार्फतबाट चाहिँ मलाई अहिले जागिर मिलेको छ, राम्रो छ, स्यालेरी पनि ठिकै, खुसी छु। तर अब अहिले भाग्यवश इलिगल खुलेको छ, म धेरै पनि धेरै खुसी छु नेपाल जान पाएकोमा।
ल धन्यवाद बहिनी। यो आममाफीलाई उपयोग गरेर तपाईँ स्वदेश फर्किनुहोस्। स्वदेश फर्केर आफ्नो नयाँ जिन्दगी फेरि नयाँ तरिकाबाट नयाँ उत्साह र नयाँ जागरुकता सुरु गर्नुहोस्। यही नै हाम्रो चाहिने शुभकामना छ हजुरलाई।
धन्यवाद दाजु तपाईँलाई।
बहिनी नमस्कार, घर कुन ठाउँ हो?
मेरो मोरङ।
मोरङ। कति भयो कुवेत आएको?
लगभग 1.5 वर्ष।
1.5 वर्ष भयो। अनि कति भयो इलिगल भएको?
6 महिना।
6 महिना भयो। 6 महिनादेखि इलिगल हुनुभयो। केमा काम गर्नुहुन्छ?
म गार्मेन्टमा काम गर्छु, हावली।
हवाली?
गार्मेन्टमा कपडा।
ए गार्मेन्ट सोरुममा उहाँ काम गर्नुहुने रहेछ। र कस्तो रह्यो बसाइ यहाँको?
बसाइ ठिकै नै रह्यो। बस म चाहिँ बाहिर निक्लिया हुँ, काम गर्न नसकेर म काम गर्दिनँ भनेर अफिसमा आएको हो।
ए हजुर, हजुर,
अफिसमा आएर 460 रुपियाँ पैसा पनि लिएको कुवेतीले, फेरि बादमा चाहिँ पासपोर्ट नदिएको हो क्या।
ए
फेरि पैसा 2 महिना पछाडि फोन गर्दाखेरि 1000 लिएर आइज भन्यो।
ल, घरमा काम गर्न नसकेर अफिस आएपछि कुवेतीले पासपोर्ट फिर्ता नगरिदिएर इलिगल हुनुभएको रहेछ बहिनी।
अनि त्यहाँदेखि
ल, तपाईँको यात्रा सफल रहोस्। नमस्कार दिदी, सन्चै हुनुहुन्छ? कति भयो हजुर आएको?
म आएको अहिले 2.75 वर्ष हुन्छ।
3 वर्ष भयो। इलिगल भयो कति भयो?
1.5 वर्ष
1.5 वर्ष भयो। कहाँ काम गर्नुहुन्छ यो विदेशमा? घरमा? ए घरमा। सजिलै घरमा काम पाइन्छ होइन इलिगल भएपछि नि,
पाइन्छ।
तर साह्रै गाह्रो हुन्छ यदि इलिगल भएपछि कपिलले पनि पैसा नदिने त्यस्तो प्रकारका ठग्ने त्यस्ता प्रक्रिया हुन्छ। हामीमा त्यस्तो रिपोर्टहरू पनि आएको छ। नमस्ते बहिनी, कति भयो हजुर आएको? 1 वर्ष भयो। इलिगल भयो कति भयो हजुर? इलिगल कसरी हुनुभयो बहिनी? 2 महिना आएको 1 वर्ष भएर रहेछ, काम गर्न सक्नु भएन। ए ल, कुवेतको बसाइ साह्रै कष्टकर पनि छ। जसले आफ्नो स्वास्थ्य अस्वस्थ हुनुहुन्छ या काम गर्न जान्नुभएको छैन उहाँहरूको लागि चाहिँ कुवेतको बसाइ एकदम कष्टकर छ। त्यो भएर कुवेत आउँदाखेरि हरेक जानकारीहरू लिएर मात्रै आउनुहोला। म एकछिन यहाँको अफिसमा चढेँ, यहाँ कार्य सम्पादनहरू कसरी गरिरहनु भएको छ त्यसको जानकारीको लागि। नमस्ते म्याडम, यहाँ सङ्गीता म्याडम जो यहाँ हाम्रो अफिसमा सधैँ सधैँ उहाँ आफू नथाकेर चाहिँ यहाँ आउने, यहाँ दूतावासमा आउने नेपालीहरूलाई या विदेशीहरू हुन्, उनीहरूले के कस्ता सेवाहरू चाहन्छन् उहाँ सेवा दिन सधैँ उहाँ तत्पर रहनुहुन्छ। उहाँको बारेमा म जिज्ञासा लिन चाहेँ। अहिलेको भिडभाडलाई कसरी कन्ट्रोल गर्नुभएको छ? केही असजिलो त भएको छैन?
खासै त भएको छैन, अहिले हामीले म्यानेज गरिरहेछौँ। सबैलाई अब डकुमेन्ट बनाउन आउने जतिलाई डकुमेन्ट दिएर हामीले सकेसम्म सहयोग गरेर पठाइरहेछौँ।
ए ल, धन्यवाद। उहाँ एकदम सक्रिय एकदम सक्रिय एक्टिभ हाम्रो राजदूतावासको कर्मचारी हुनुहुन्छ। नमस्कार, यहाँ म फेरि आएँ। यहाँ मनोज सिंहज्यू जो ट्राभल डकुमेन्ट बनाउनु भएको छ र पासपोर्ट डिपार्टमेन्ट पनि उहाँकै पर्छ। म उहाँसँग त जरुर आज म केही कुराहरू सोध्ने नै छु। अनि नयाँ यहाँ राजेन्द्र सर हुनुहुन्छ, यहाँ हाम्रो श्रम सहचारी, हजुर सरी ज्ञानेन्द्र शर्माजी हुनुहुन्छ, उहाँ नयाँ श्रम सहचारी हुनुहुन्छ। उहाँ तपाईँ कुवेत आउने बित्तिकै यहाँ आममाफी जो एमनेस्टी आयो, आममाफी दियो यहाँ कुवेत गभर्मेन्टले। यहाँ आज आफ्नो काम लिएर यहाँको लोकल कुवेतीहरू पनि आउनुभएको छ, जो आममाफीको साथसाथ उहाँहरूको आफ्नो काम पनि गरिरहनु भएको छ। दैनिकी जो काम हुन्छ एकदम भिडभाड छ तर व्यवस्थित छ। यहाँ हाम्रो राजदूत सर नमस्कार सर, यहाँ राजदूत सर श्री यज्ञबहादुर हमालज्यू हुनुहुन्छ।
नमस्कार।
आज म सर एक मिनट, नमस्कार सर, म यहाँ आज छैठौँ दिन आममाफी खुलेको छैठौँ दिन म फेरि यहाँ लाइभ गर्न आइपुगेको छु। यसमा छैठौँ दिनको अनुभव कस्तो रह्यो र कतिजना जति मान्छेहरूले यहाँबाट सेवा प्राप्त गरे, ट्राभल डकुमेन्टदेखि लगेर तपाईँ इन्भेस्टिगेसन डिपार्टमेन्टलाई तपाईँहरूले जो एउटा सिफारिस गर्नुहुन्छ, यहाँबाट एउटा रिक्वेस्ट लेटर पठाउनुहुन्छ, त्यो के कति भयो?
त्यो धेरै नेपालीहरूले ट्राभल डकुमेन्ट लगिसक्नु भएको छ। 6 दिनको अवधिमा झन्डै 1300 प्लस 1350भन्दा बढीले ट्राभल डकुमेन्ट लगिसक्नु भएको छ। र यो सरदरमा हेर्दाखेरि 250को दरमा ट्राभल डकुमेन्टहरू इस्यु भइरहेछ। यो प्रभावकारी ढङ्गले हामीले यो ट्राभल डकुमेन्टहरू वितरण गरिराखेका छौँ। हामीलाई आशा छ बाँकी जो जति यहाँ गैर कानुनी ढङ्गले यसरी बस्नुभएको छ कुवेतमा, उहाँहरूले ट्राभल डकुमेन्ट लिनुहुन्छ र त्यसपछि नेपाल जानुहुन्छ। र जानु पनि पर्छ। म उहाँहरूलाई आह्वान गर्छु, किनभने यहाँ यो कुवेत सरकारले आममाफी घोषणा गरेको बेलामा यो मौकाको सदुपयोग यदि गर्न कसैले छुटाउनु भयो भने पछि यहाँको अथोरिटीहरूले पक्रियो भने त्यस पछाडि डिपोर्ट गर्न सक्छ र फेरि कुवेत लगायत अरू जिसिसीको कुनै पनि कन्ट्रीमा आउनु नसक्ने अवस्था हुन्छ। त्यसैले जो यहाँ यो आममाफीको यो मौकाको उपयोग गर्नुहुन्न, उहाँहरूलाई पछि समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि जति सक्यो धेरै नेपालीहरू ले यो अवसर उपयोग गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। राजदूतावासले अत्यन्त सक्रियताका साथ उहाँहरूको यो काममा सहजीकरण गरिदिएको छ, ट्राभल डकुमेन्ट इस्यु गरेको छ। त्यसै गरी अरू चाहेको सूचनाहरू पनि हामीले उपलब्ध गराइदिएका छौँ। सहज ढङ्गले उहाँहरू अहिले आफ्नो काम गराइराख्नु भएको छ भन्ने हामीलाई फिडब्याक पनि प्राप्त भएको छ।
केही हाम्रो संचार .comलाई केही यस्ता समस्याहरू पनि आएका छन् सर, जो उहाँहरू गएर यहाँको इन्भेस्टिगेसन डिपार्टमेन्टमा आफ्नो फिङ्गर गराउन नसकेको अवस्था र केही मान्छेहरूले, सबैले होइन, केही मान्छेहरूले जवाजातमा पनि गएर आफ्नो क्लियरेन्स लिन नसकेको अवस्था छ। त्यहाँ हजुरहरूले एमबिसीबाट, नेपाल राजदूतावासबाट केही प्रतिनिधिहरू खटाउनु भएको छ, कर्मचारीहरू खटाउनु भएको छ त्यहाँ जवाजातमा र इन्भेस्टिगेसन डिपार्टमेन्टमा उनीहरूलाई सहयोग गर्नको लागि।
राजदूतावासबाट हाम्रो पब्लिक रिलेसन्स अफिसरलाई त्यहाँ खटाइएको छ। उहाँ गएर नेपालीहरूलाई आवश्यक परेको सहयोगहरू उपलब्ध गराउँदै आउनुभएको छ। कतिपय कुराहरू उहाँहरूलाई थाहा नभएको हुनसक्छ र कतिपय कुराहरू भाषाको कारणले गर्दाखेरि अरबी भाषा त्यति राम्रोसँग नजान्ने अथवा अङ्ग्रेजी पनि बोल्न राम्रोसँग नसक्नेहरूलाई सहजीकरण गर्नको लागि अरू हाम्रो कूटनीतिक कर्मचारीले पनि बेला बखतमा सम्बन्धित निकायहरूमा फोनबाट अथवा चाहिँ गएरै पनि सहयोग गर्ने गर्नुभएको छ। पब्लिक रिलेसन्स अफिसरलाई त्यहाँ हरेक दिन त्यहाँ खटाइएको छ, उहाँ गएर नेपालीहरूलाई सहजीकरण गर्दै आउनुभएको छ।
फरवानियाको दजिजमा रहेको जवाजातमा नेपाली दूतावासबाट कर्मचारीहरू खटाइएको हामीले जानकारी प्राप्त गरेका छौँ। सबैले उहाँ आफूले केही नजानेको नबुझेको भए त्यहाँ उहाँ कर्मचारीलाई, दूतावासको कर्मचारीसँग सम्पर्क गर्न हामी अनुरोध गर्दछौँ। धन्यवाद सर, हजुरको एकदम महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र एकदम व्यवस्थित तरिकाले हामी जब यहाँ आउँछौँ त यो व्यवस्था देखेर हामी अहिले धेरै खुसी भएका छौँ। व्यवस्थित तरिकाले चाहिँ यत्रो भिडहरूलाई कन्ट्रोल गर्नुभएको छ, आफै सक्रिय हुनुभएको छ, यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
अब म यहाँ
गल्ती नगरेको मान्छेको सिभिल होइन, सबै राखेर।
श्रम सहचारी ज्ञानेन्द्रज्यूसँग म केही प्रतिक्रिया लिन चाहेँ। ज्ञानेन्द्रज्यू नमस्कार, हाम्रो संचार .comमा हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद गणेशजी।
यहाँ कस्तो महसुस गर्नुभएको छ आउने बित्तिकै यत्रो भिडभाड, तपाईँकै डिपार्टमेन्ट पर्यो, फेरि श्रमिकहरूको भेट हजुर?
ठिक छ गणेशजी, धेरै धेरै धन्यवाद। हाम्रो भन्दा नि यो सामूहिक रूपमा टिम सबैको एम्बेसीको र तपाईँ हाम्रो सम्पूर्ण समस्या हो यो। यसलाई हामी विथ प्लान गराएर लागिरहेछ, देखिराख्नु भएको छ। यति हाम्रो नेपाली समुदाय, नेपाली साथीहरू, तपाईँ जस्तो मिडियाकर्मीहरूको पनि साथ सहयोगले धेरै साथीहरू चाहिँ आएर इलिगललाई लेगल गराउने प्रोसेस पनि हो, एउटा एक किसिमको यो अवसर हो। यसलाई सदुपयोग गरौँ भन्ने जसरी महामहिमज्यूले पनि त्यो अपेक्षा अनुसार हजुरलाई भनिसक्नुभयो, त्यही अनुसार हामी लागिरहेछौँ गणेश सर। अब यसमा साथीहरू जो जहाँ हुनुहुन्छ, नेपाली साथीहरू जो इलिगल भएर बस्नु भएको छ, उहाँहरूले यो अवसर चाहिँ एकदम ग्र्याब गर्न म अनुरोध गर्छु। र काम भनेको त नेपालीको काम गर्न आएको, काम भिडभाड यो भन्ने कुरै छैन। मैले रेस्क्युको काम कति गरिरहेको छु तपाईँहरूले हेरिराख्नु भएको छ। अहिले पनि सेल्टरबाट 30-35 जना नेपाली महिलाका हाउसमेट पठाउने कार्यक्रममा लागिरहेको छु, त्यहीको काम गर्दै थिएँ।
ल धन्यवाद, हजुरहरू एकदम बिजी हुनुहुन्छ र धेरै तपाईँहरूको टेबलमा म काम देखिराखेको छु।
एकदम ठिक।
उहाँहरू ट्राभल डकुमेन्टमा फोटो चिप्काउने काम, यहाँ हाम्रो हाकिम, नेपालको हाकिम जो कलम चलाउने हाकिम हुनुहुन्छ, उहाँले अहिले फोटो चिप्काउने काम गरिरहनु भएको छ।
हाकिम जनताको काममा,
यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। नेपालीहरूलाई सहज
जनताको काम चाहिँ ढिलो नहोस् भन्ने।
र सरल बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो संचार .comको तर्फबाट।
ल हाम्रो चाहिँ गणेश सरलाई पनि एकदम हजुरको सहयोग सद्भावका लागि एकदम धन्यवाद।
धन्यवाद हजुर। म नमस्कार मनोज सिंहज्यू, तपाईँको डिपार्टमेन्ट जो पासपोर्ट डिपार्टमेन्ट भनेर म जान्दछु यहाँ, त्यसका केही कुराहरू आएका छन् हाम्रो संचार .comलाई, हजुरले त्यसमा अलिकति क्लियर गरिदिनु पर्यो।
नमस्ते नमस्ते। अहिलेको कन्टेक्स्टमा आएको हुनसक्छ भिसा लाएर बस्न सक्ने दुई थरी एमनेस्टीले गरेको अहिलेको प्रावधान अनुसार एउटा जरिवाना नतिरिकन आफ्नो घर फर्किने, अर्को जरिवाना तिरेर भिसा लाएर बस्न सक्ने। त्यस्तो खण्डमा उहाँहरूको पासपोर्ट चाहिने हुनसक्छ। उहाँहरूको पासपोर्ट चाहिने अवस्थामा पासपोर्ट आफूसँग छैन भने उहाँहरूले पुलिस रिपोर्ट, पासपोर्ट हराएको पुलिस रिपोर्ट र एमआरपी भएको खण्डमा नागरिकताको कपी लिएर आउनुभयो भने हामी उहाँहरूको पासपोर्ट बनाइदिन्छौँ।
एमआरपीको साथमा पुरानो पासपोर्ट भए पनि पासपोर्ट बनाइदिनुहुन्छ होला पक्कै पनि, एमआरपी लिन नसकेकाले।
नियमले नसक्नु भएकाहरू हाते पासपोर्ट छ भने पनि होइन, उहाँले त्यो हाते पासपोर्ट र नागरिकता लिएर आउनुभयो भने हामी सहज रूपले पासपोर्ट बनाइदिइरहेछौँ।
अर्को कुरा मैले हजुरबाट जान्न चाहेँ र दर्शकहरूलाई जानकारी दिन चाहेँ, जस्तो पुरानो पासपोर्ट छ, जो हस्तलिखित पासपोर्ट छ, त्यसको लागि हजुरले नयाँ पासपोर्ट यहाँ अप्लाई गर्दाखेरि अप्लाई गर्नुहुन्छ र यहाँबाट तपाईँहरू त सिधै अप्लाई गर्नुहुन्न, काठमाडौँ पठाउनुहुन्छ। र अहिलेको आममाफी एकदम छोटो अवधिको छ, त्यो अवधिमा तपाईँहरू कसरी चाहिने त्यसलाई समाजको मिलाउनुहुन्छ?
सान्दर्भिक कुरा गर्नुभयो। त्यस्तो हकमा चाहिँ उहाँहरूको कोही चिने जानेका मान्छे आफन्त काठमाडौँतिर हुनुहुन्छ या गइदिएर होइन, राजधानी विभागमा तुरुन्त आजको भोलि लगभग होइन राजधानी बुझ्न सकिने प्रावधान छ। ऊ त्यहाँ उहाँका आफन्तले कोही चिने जानेका मान्छेले त्यहाँ गएर राजधानी बुझेर कुरियर गरेर पठाइदिनु भयो भने लगभग 4 देखि 5 दिनभित्रमा राजधानी आइपुग्ने गर्छ र त्यस्तो कन्टेक्स्टमा उहाँहरूलाई सहयोग पुग्ने हुन्छ। त्यो हामी गरिरहेछौँ।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ हजुरसँग, जस्तो तपाईँले यहाँ हामीले एक वर्ष एउटा पासपोर्ट पहिला दिने गरेका थियौँ राजदूतावासबाट, त्यो हामी अहिले यो सर्टेन टाइमको लागि हामी दिन सक्छौँ कि सक्दैनौँ?
त्यो चाहिँ एमआरपी जारी भइसकेपछि पहिला चाहिँ हातले लेखेर अस्थायी पासपोर्टहरू दिने गरेका थियौँ होइन। एमआरपी जारी हुन थालिसकेपछि त्यसको प्रयोजन खासै देखिरहेको छैन, त्यो हामीले दिने गरेका छैनौँ। एमआरपी नै लिने व्यवस्था भइसकेपछि त्यही नै सहज बनाएका छौँ, सकेसम्मको सहज बनाएका छौँ। लगभग 4 देखि 5 दिनसम्ममा आउन सक्ने भनेपछि सेवाग्राहीहरूको काम हुन सक्ने अवस्थामा पुगिसकेको अवस्था छ। हामीले उहाँहरूलाई कसैलाई पनि राजधानी आवश्यक छ भने रिक्वायर्ड डकुमेन्टहरू पुरा गर्दै आउनुभयो भने सहज रूपले हामीले उपलब्ध गराउन सक्छौँ।
धन्यवाद मनोजजी, हामीलाई आफ्नो व्यस्तताको बावजुद हामीलाई केही समय दिनुभयो र हाम्रा दर्शकहरूलाई, हाम्रो संचार .कमका दर्शक र पाठकवर्गहरूलाई एकदमै सान्दर्भिक जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो संचारको तर्फबाट।
धन्यवाद।
बहिनी नमस्ते, तपाईँ भित्र मैले देखिरहेको छु, केही समस्या थियो?
हजुर समस्या।
के समस्या थियो?
म उहाँ कुरा गर्नै बाँकी हुनुहुन्छ, म गर्दैछु, मैले नै बोलाएको उहाँलाई।
ए ल, उहाँलाई मनोज सिंहज्यूले उहाँलाई सम्झाउँदै हुनुहुन्छ, उहाँको समस्याहरू बुझ्दै हुनुहुन्छ। नमस्कार सुरेश सर, उहाँ हुनुहुन्छ हाम्रो लेखापाल होइन, द्वितीय सचिव, सरी तृतीय सचिव हुनुहुन्छ सुरेश अधिकारीज्यू। लामो समयदेखि दूतावासमा सेवा दिइरहनु भएको छ, कुवेत दूतावासमा। उहाँ आज आफ्नो लेखा फाँट छोडेर, एकाउन्ट सबै व्यवस्थित गर्न छोडेर आज यहाँ आएर तपाईँ चाहिँ नै मैले तपाईँको हातमा ट्राभल डकुमेन्ट देखेको छु, त्यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ। आज सम्पूर्ण एमबिसी परिवार, एमबिसीका कर्मचारीहरू यही चिजलाई नै फोकस गरेको हो त सर?
हजुर, दूतावासको सम्पूर्ण टिमहरू अहिले यो एमनेस्टी खुलेको अवसरमा ट्राभल डकुमेन्ट जारी गर्ने लगायत अन्य परामर्शहरू दिनको लागि हामी सम्पूर्ण टिम नै व्यस्त भएका छौँ। बिहानैदेखि शुक्रबार शनिबार पनि हामीले यहाँ काम गरिराखेका छौँ र सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरू जो इलिगल अवस्थामा हुनुहुन्छ उहाँले तुरुन्त दूतावास सम्पर्क गरेर नेपाल फर्कने प्रक्रियालाई ढिला नगर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद सुरेशज्यू, तपाईँको सेवा यसरी नै नेपाली जनसमुदायले, नेपाली आम मानिसहरूले पाइरहन् र तपाईँको कुवेतको बसाइ पनि राम्रो रहोस् र कार्यकाल पनि एकदम सफल रहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
मोहन बास्तोलाज्यूले लेख्नुभएको छ, लीलबहादुर खड्कालाई पुलिसमा हालेको भन्ने कुरा आएको छ। म हाम्रो संचार या ममा यो लीलबहादुर खड्का भन्ने आउनुभएको होइन, तर एमबिसीले पछिल्लो समयमा केही मान्छेहरूलाई पुलिस मार्फत पठायो भन्ने सुनेका छौँ। त्यसमार्फत पठाएर उहाँ केही अप्ठ्यारोमा पर्नुभएको रहेछ भने हामी दूतावासलाई यस विषयमा सचेत गराउनेछौँ भन्न चाहन्छु। ल यहाँ बहिनीहरू यहाँ अहिले भिड धेरै घटिसकेको छ, धेरै खुसी देखिनु भएको छ, धेरै उमङ्ग छ, केही मान्छेहरू निराश पनि हुनुभएको छ। नमस्ते दिदी, घर कहाँ पर्यो? बिर्तामोडको हुनुहुन्छ। कति भयो कुवेत आएको? 4 वर्ष। इलिगल भएको कति भयो? ओहो, आउने बित्तिकै तपाईँ इलिगल? कसरी आउने बित्तिकै इलिगल हुनुभयो? मलाई जान्न चाहन्छु म, तपाईँ आउने बित्तिकै इलिगल हुनुभयो?
एउटा घरमा काम गरेँ।
फरवानिया जानुहोस् है, फरवानिया।
3 महिनामा एउटा घरमा काम गर्दाखेरि त्यो घरबाट मलाई सेलेरी दिएन। त्यसबाट मलाई अफिस।
भोज कुमारी खोराङ्गी,
ल, उहाँको आफ्नो ट्राभल डकुमेन्ट प्राप्त गर्न आउनुभएछ। उहाँ साइन लेप्चे गरेर ट्राभल डकुमेन्ट उ गर्दै हुनुहुन्छ।
रत्नकुमारी तामाङ।
ल, म यहाँ मित्र सरको पनि केही जिज्ञासा जान्न चाहेँ, उहाँले सेवा कसरी दिइरहनु भएको छ, कस्तो छ भिडभाड। नमस्ते मित्र सर।
नमस्ते नमस्ते हजुर नमस्ते।
उहाँ कुवेतको अभिभावकको रूपमा पनि चिनिनुहुन्छ, एकदम पुरानो पुरानो यहाँ धेरै बसाइ भएको। उहाँ दूतावास नहुँदाखेरि पनि उहाँले यसै गरेर यहाँ दूतावासको चाहिने काम गर्नुहुन्थ्यो र सेवा दिनुहुन्थ्यो।
रत्नकुमारी तामाङ।
दूतावास आइसकेपछि उहाँलाई दूतावासले इम्प्लोयरकै रूपमा लिएर सेवा लगिरहेको छ। उहाँ दोबासे मन्दुब भने जे भने पनि उहाँले हरेक प्रकारको कामहरू गर्नुहुन्छ। अहिले आज ट्राभल डकुमेन्ट वितरण गर्ने काम गरिरहनु भएको छ। यो भिडलाई व्यवस्थित कसरी गर्नुभएको छ मित्र सर?
यो भिडलाई व्यवस्थित हामीले कसरी गरिएको छ भने छोरी मान्छेलाई एकतर्फ एउटा कोठामा मिटिङ हलमा र छोरा मान्छेलाई अर्कोतर्फ, र पहिला डकुमेन्ट कलेक्सन, पहिला एप्लिकेसन बाँडेपछि ओरिएन्टेसन गरिन्छ, कसरी लेख्ने के लेख्ने भनेर चाहिँ त्यहाँ जुन एप्लिकेसनमा खोलिएको छ त्यसको चाहिने ओरिएन्टेसन गराइन्छ। अनि त्यसपछि दुईटा फोटो, पासपोर्ट कपी, नागरिकता कपी जे छ, नेपाली चिनिनी परिचय कार्डहरू कुनै पनि भएको खण्डमा उसलाई चाहिँ लिएर हामीले अनि लिएर एप्लिकेसन दिइसकेपछि बसाउँछौँ। बसाएपछि त्यहाँबाट केही छिनमा डकुमेन्ट बनाएर वितरण गरिन्छ र उहाँहरू जहाँ जहाँ जानुपर्ने हो त्यहाँ त्यहाँ हामीले गाइड गरिन्छ। जस्तो कि ट्राभल डकुमेन्ट लिएर आउनुभयो भने हामीले चाहिँ सिधै जवाजात पठाइन्छ भने जसको कुनै पनि कागजात छैन भने त्यसलाई चाहिँ फिङ्गर गर्न पठाइन्छ।
धन्यवाद। म हजुरलाई अर्को एउटा क्वेसन सोधेँ यहाँ कुवेतको कानुनको बारेमा। मित्र सिजालीज्यू जो एउटा अनुभवको आधारमा उहाँ धेरै ज्ञाता हुनुहुन्छ, उहाँले धेरै कुराहरू उहाँबाट हामी जानकारी लिन सक्छौँ। जस्तो पासपोर्ट भएको मान्छे छ त्यसलाई धेरै हाम्रो संचार.कमलाई धेरै यस्ता प्रकारका प्रश्नहरू आइरहेका छन्। पासपोर्ट छ हामीसँग, कहाँ जाने? फोन हानिदिनु पर्छ। ल हजुर,
यदि कोही पनि दिदीबहिनी दाजुभाइसँग उहाँहरूसँग आफ्नो ओरिजिनल पासपोर्ट छ भने र त्यसमा पहिलाको भिसा लगाइएको छ भने त्यो चाहिने क्लियरेन्सको लागि इमिग्रेसन जानु पर्दैन, सिधै टिकट काटेर एयरपोर्ट गयो भने उतैबाट क्लियर गरिदिन्छ। यदि पासपोर्ट छ तर त्यसमा भिसा छैन भने इमिग्रेसनमा गएर क्लियरेन्स लिनुपर्छ, त्यो पासपोर्ट चल्छ। तपाईँहरूको कुरा बुझ्नुभयो?
ल धन्यवाद मित्र सर, एकदम एकदम राम्रो जानकारी दिनुभयो। पासपोर्ट भएका मान्छेहरू र पहिलाको भिसा छ तर म्याद सकिसकेको छ भने उहाँहरू टिकट लगेर सिधै एयरपोर्ट जान सक्नुहुन्छ र एयरपोर्टबाटै उहाँहरूले क्लियरेन्स पाउनुहुन्छ।
सिधै
यदि पासपोर्ट मात्रै छ, भिसा छैन पासपोर्टमा भने उहाँहरू गएर जुवाजातमा, इमिग्रेसन जुवाजातमा गएर क्लियरेन्स लिनुपर्छ भन्ने उहाँले जानकारी दिनुभयो।
इमिग्रेसन
अर्को म एउटा क्वेसन सोधेँ महत्त्वपूर्ण, जस्तो पासपोर्ट छ तर उहाँहरू भिसा लगाएर यहाँ बस्न चाहनुहुन्छ भने यो प्रक्रियामा जानलाई उहाँहरूले के के कस्ता र कहाँ जानु पर्ला?
अब त्यो प्रक्रियामा त अलिकति लामो हुन्छ। त्यो कुरो चाहिँ सबभन्दा राम्रो जवाजातलाई सोधे राम्रो हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि रिलिज लिन पर्ने सिस्टम हो कि होइन, रिलिज लियो भने 600 रुपियाँ उसलाई तिर्नुपर्ने होला, यतापट्टि अकामा लाउँदा तिर्नुपर्ने हो कि, गर्दाखेरि त अलि बढी बढी खर्च जस्तो देखिन्छ त्यो हिसाबले।
त्यस्ता मान्छे
त्यसकारण त्यो चाहिने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भनेदेखि सिधै पासपोर्ट लिएर म अकामा लाएर बस्न चाहन्छु भनेर इमिग्रेसनमा गएर सोधेको सबभन्दा राम्रो क्लियर हुन्छ।
कुन चाहिँ नि इमिग्रेसनमा जानु पर्ला?
कुनै पनि यदि तपाईँहरूको आफ्नो एरिया,
हजुर भन्नु।
तपाईँको जुनै पनि इमिग्रेसनमा जुन मन्तका छ, मन्तका भन्नाले आफ्नो एरियामा भिसा लगाएको छ त्यही एरियामा गएर सोध्यो भने राम्रो हुन्छ। इमिग्रेसन भन्नाले यहाँ 7वटा छ, जस्तो अहमदी, फरवानिया, सुएक, जहारा, मुबारक अल कबीर। त्यसले गर्दा आफ्नो आफ्नो एरियामा गएर चाहिँ नि त्यो कुरा सोधेको राम्रो हुन्छ।
ल, कुवेतमा 7वटा। धन्यवाद मित्रज्यू, हजुरको काममा मैले केही व्यवधान गरेँ। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई थोरै समय दिनुभएकोमा हाम्रो संचार डट कमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरहरू धेरैभन्दा धेरै नेपालीहरूलाई स्वदेश फिर्ता गराउन सक्नुहुनेछ भन्ने आशा गर्दै म हजुरलाई धन्यवाद दिँदै म बिदा भएँ हजुरबाट। कुवेतमा इमिग्रेसन 7वटा इमिग्रेसन रहेको हामीलाई जानकारी प्राप्त भयो। जो यहाँ लामो समयदेखि कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँले एमबिसी नहुँदा पनि धेरै सुविधाहरू दिनुभएको थियो। यहाँ हाम्रो समाजसेवी पत्रकार र ट्याक्सी व्यवसायी पनि उहाँसँग मैले केही जिज्ञासाहरू राख्न चाहेँ। नमस्कार कोषराज्यू, हाम्रो संचार डट कममा हजुरलाई स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
हजुर सबभन्दा पहिला त ट्याक्सी व्यवसायी हुनुहुन्छ, पक्कै पनि कोही न कोही दिदीबहिनीहरूलाई लिएरै आउनुभएको होला। तपाईँले के कस्तो सहयोगहरू पुर्याइरहनु भएको छ, सेवा दिइरहनु भएको छ?
मैले चाहिँ अब आफूले जाने बुझेसम्मको कुराहरू उहाँहरूलाई बताउने, यहाँ फारमहरू भर्ने सहयोग गर्ने, या यस्तै यस्तै सहयोगहरू चाहिँ गरिरहेको।
अनि ट्याक्सी सेवा अहिले आममाफीकोमा ट्याक्सी व्यवसायीहरूलाई पनि राम्रै फाइदा भयो जस्तो छ। र अर्को हामीहरूलाई सिकायत आइरहेको छ, ट्याक्सी व्यवसायीहरूले चाहिने लाग्ने भाडाभन्दा धेरै उहाँहरूले उठाइरहनु भएको छ भन्ने सिकायत आएको छ, यो के साँचो हो?
त्यो विषयमा मलाई चाहिँ जानकारी भएन। मैले आफूले आफ्नो तर्फबाट चाहिँ त्यस्तो नहोस् होइन भनेर एकदमै सहुलियत भाडा लिने गरेको छु। अरूको कुरा मलाई थाहा भएन। यो विषयमा चाहिँ उहाँ ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग सोध्नुभयो भने यहाँहरूले जानकारी पाउन सक्नुहुन्छ।
पक्कै पनि यदि हामीलाई फेरि हाम्रो संचार डट कममा त्यस्ता प्रकारका चाहिँ कुनै सिकायतहरू आयो भने हामी यसलाई एक्सनको रूपमा लिनेछौँ र हामी ट्याक्सी व्यवसाय सङ्घका अध्यक्ष लगायत र सम्बन्धित मान्छेलाई हामी कारवाही, सम्बन्धित मान्छेलाई कारवाही र ट्याक्सी व्यवसायी सङ्घ का अध्यक्षसँग हामी यसको जानकारी लिनेछौँ, को कस्तो मान्छे हो, के हो र किन गरेको भन्ने कुराहरू हामी ट्याक्सी व्यवसायी सङ्घ पनि केही उत्तरदायी हुनुपर्छ। नेपाली ट्याक्सी व्यवसायी सङ्घ र इन्डियन र बङ्गालीले ठगेको खण्डमा यदि हामीले त्यस्तो पायौँ र हामीले गर्न सकेसम्म हामी पुलिस कारवाही पनि गर्नु पछि हट्ने छैनौँ। यसको लागि धन्यवाद कोषराज्यू, तपाईँले ज्यादामा ज्यादा सहयोग पुर्याउनु हुनेछ भन्ने हामी आशा गर्छौँ।
हस्, धन्यवाद।
तपाईँ यसै पनि समाजसेवी हो र समाजसेवीको नामबाट यहाँ चिनिनु भएको छ। ल धन्यवाद।
हस्, धन्यवाद।
धेरैजसो मान्छेहरूलाई फार्म फिलअप गर्नु पनि नआएको अवस्थाहरू छ। त्यस्तो अवस्थामा एमबिसीले फार्म वितरण गरिसकेपछि उहाँहरूले आफ्नो के अरे सिकाउनु हुनेछ कहाँ कसरी फर्म गर्ने भनेर। त्यसको लागि एमबिसी राजदूतावास कुवेतलाई पनि हामी धन्यवाद दिन चाह्यौँ। नमस्ते हजुर, तपाईँ पनि इलिगल हो?
हजुर।
कति भयो यहाँ कुवेत आएको?
21 महिना।
21 महिना। इलिगल भएको कति भयो?
इलिगल भएको भयो 11 महिना।
11 महिना। 11 महिना बसाइ कस्तो रह्यो, सहज रह्यो?
अहिलेसम्म
ए
राम्रै थियो, अब खुलेर घर जानु
ए फेरि आउन चाहनुहुन्छ कुवेत?
अब नआउने,
अब नआउने? ल, उहाँ मैले चिनेकै मान्छे पर्नुभएछ।
जस्तो भयो नि आफ्नो घरमा बसाइ गरेर खाने।
उहाँको यात्रा सफल रहोस्, सुखद रहोस्। ल म अब यहाँ बाहिरतिर केही
ज्ञान सर आउनु भयो।
ज्ञान सर,
त्यहाँबाट खराब पैसा उ गर्ने भने खोलाउने हामीलाई त्यहाँ पठाउने।
ए हजुर, म अब यहाँ बाहिरको दृश्य प्रत्यक्ष प्रसारण गरिरहेको छु। र अब लगभग मैले तपाईँहरूलाई दिन चाहेको जानकारी, हाम्रो संचारको तर्फबाट दिन चाहेको जानकारी म उ गर्यो। फेरि ल म यहाँ हाम्रो जो समाजसेवी हुनुहुन्छ नेपाल कुवेत सरोकार समाजका अध्यक्ष दिल स्याङ्बो, जो यहाँको समाज यो आममाफीमा दुई चारजना मान्छे नै खटाएर राख्नुभएको छ र ज्वाजात र
हेलो भाइ, हेलो भाइ, कता हो कता हो?
इन्भेस्टिगेसन डिपार्टमेन्टमा सम्म आफ्नो मान्छेहरू पठाउनु भएको छ।
ए ल आउनुहोस् न यता।
नमस्कार दिल स्याङ्बोज्यू, हाम्रो संचार डट कममा हजुरलाई स्वागत छ।
नमस्कार हौ सर, आरामै हुनुहुन्छ? ल धन्यवाद हजुर र हजुरको टिमलाई।
के कस्ता सहयोगहरू पुर्याउनु भएको छ?
खै हाम्रो नेपाल कुवेत सरोकार समाजले त अब सकभर चाहिँ नि अब फुल्ली सपोर्ट गर्दैछु होइन, यहाँ दूतावासमा र म दजिजमा चाहिँ हामीले चाहिँ गरिराखेकै नै छ अहिलेसम्म।
ए
जे होस् हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सक्दो सहयोग गरिराखेको छ।
ल
तर हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ कि एमबिसीबाट एउटा यहाँबाट एमबिसीबाट चाहिँ नि हाम्रो यहाँ दूतावासको तर्फबाट चाहिँ एउटा एकजना उहाँ बन्दुक खटाइदियो भने राम्रो होला। व्यवस्थित ढङ्गले चाहिँ काम हुन्छ, नत्र नै हुँदैन, गाह्रो छ।
मैले यहाँभन्दा पहिला राजदूतज्यूसँग मैले यो जिज्ञासा राखेको थिएँ। उहाँले उहाँको राजदूतावासको पिआरओ सायद इजिप्सन हुनुहुन्छ, उहाँलाई चाहिँ खटाएको जानकारी दिनुभएको थियो। उहाँले के कस्तो काम गर्नुभएको छ, के सक्रिय रूपमा लाग्नुभएको छ?
एक दिन चाहिँ देखियो, अरू दिनमा चाहिँ देखिएको छैन। एक दिन चाहिँ हामीले यहाँ चाहिँ त्योभन्दा पहिले चाहिँ कति बारम्बार भन्दा भन्दा चाहिँ एक दिन गएर चाहिँ काम गरियो, त्यसपछि चाहिँ अहिले चाहिँ फेरि अहिले चाहिँ यहीँ आउनु भएको छ। अब त्यही देखियो
अब हामी त्यस विषयमा हामी राजदूतावाससँग कुरा गर्नेछौँ र हजुरले पनि पक्कै
कुरा अस्ति पनि राखेको होइन, अस्ति हामीले मिटिङै राखेको दूतावाससँग। त्यसको लागि चाहिँ प्रत्येक दिन चाहिँ हामीले खटाउनुपर्छ उहाँ एकजना भन्दाखेरि हुन्छ भन्थ्यो, तर खै मैले अहिले भर्खरै यहीँ देखियो कि अलि सम्भव छैन। उहाँ चाहिँ एकजना मन्दुक भयो भने धेरै सफल हुन्छ कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धार हुन्छ कि भन्ने।
यो विषयमा हजुरले पनि कुरा राख्नु नै हुनेछ र हामी पनि यस विषयमा कुरा राख्नेछौँ र लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ। सायद राजदूतावास परिवारका सबै मान्छेहरूले पनि हेरिरहनु भएको छ होला। हामी यसमा फेरि उ गर्छौँ। ल, तपाईँलाई धन्यवाद, तपाईँले धेरै सेवा दिनुभएको छ। खराबी नेसनलको का जो इलिगल गराएको थियो कम्पनीले, उहाँ त्यस कम्पनीमा इलिगल भएकाहरूलाई आफै संयोजक भएर नेपाल कुवेत सरोकार समाजको संयोजकत्वमा सक्रिय रूपमा उहाँहरूले धेरै मान्छेहरूलाई उद्धार गर्नुभएको छ। एमबिसीसँग सहकार्य गरेर अझै पनि त्यसलाई उद्धार गर्ने प्रयासरत हुनुहुन्छ। तपाईँको मानवीय सेवालाई पक्कै पनि यो समाजले मूल्याङ्कन गर्नेछ र यदि समाजले मूल्याङ्कन नगरेको भए भगवान्ले पनि मूल्याङ्कन गर्छ र प्रत्येक पीडितहरूको आत्माले मूल्याङ्कन गर्नेछ भन्दै म हजुरबाट बिदा हुन चाहेँ। धन्यवाद दिलस्याङजी।
हस्, thank you.
म यसै क्रममा हाम्रो
होइन, त्यो नगर्नु, उ गर्नु बन्द गर्नु।
होइन सर, जानकारी दिन चाहेको नि सर, हामीले नेगेटिभ कुरा त केही गरेको छैन सर।
होइन होइन, भिडियो नबनाउनु, राजदूतावासको नबनाउनु क्या राम्रो होइन।
होइन, हामीले त आम मान्छेहरूको बनाइरहेको छौँ सर।
बन्द गर्नु पहिला।
ल, मैले दिन चाहेको जानकारीहरू सबै मैले आज दिइसकेँ। त्यो भएर आज म सम्पूर्ण पाठकवर्ग र हाम्रो संचार .com दर्शकहरूबाट बिदा हुन चाहन्छु र जो जतिले यो लाइभ हेरिरहनु भएको छ र प्राप्त भएका सूचनाहरू, प्राप्त भएका जानकारीहरू आफू नजिक रहेका पीडितहरूलाई दिने गर्नु अनुरोध गर्दै म आज हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।